कसको छोराले चाहिँ डेली मन्दिर जाने भन्नुहुन्छ? मेरो छोराले चाहिँ डेली मन्दिर जाने भन्नुहुन्छ।
हामी मन्दिर जान्छौँ। हामी कहाँ जान लाग्छौँ बेबी?
यो मन्दिर चाहिँ हाम्रो घर नजिकैको मन्दिर हो।
मन्दिर कसको मन्दिर हो? ए, साथीको मन्दिर हो।
हामी आमा छोरा चाहिँ कुरा गर्दै मन्दिरतिर जाँदैछौँ। अनि यो चाहिँ चौघेडा मन्दिर हो। यो मन्दिर चाहिँ हाम्रो घर नजिकै छ नि त, अनि त्यही भएर बाबुले चाहिँ जहिले पनि मन्दिर जाने भन्छन्। अनि मन्दिर गएपछि उसलाई फेरि ढोग्नुपर्छ भनेर हामीले सिकाउनै पर्दैन। हेर्नुहोस् त, मैले केही पनि भनिरहेको छैन, आफै गएर गेटमा सुरुमा यो मेन गेट हो, यसमा चाहिँ यिनले गएर ढोग्छिन् अनि बल्ल अनि यिनी भित्र जान्छन्। हेर्न सक्नुहुन्छ, यो चाहिँ रहेको छ हाम्रो चौघेडा मन्दिर। अनि हामी चाहिँ यति बेला करिब करिब 6:30 बजिसकेको छ, साँझको टाइम हो। हामी स्कुलदेखि आइसकेर पनि एकदम थकाइ लागेको हुन्छ, त्यही पनि मन्दिर जाने भनेर बाबुले सताएको सतायो। हेर्नु, आज चाहिँ मैले लिएर आएको छु, अरू बेला चाहिँ आफ्नो बाहरूले लिएर आउनुहुन्छ, आफ्नो आमाले ल्याउनुहुन्छ, आज चाहिँ मैले लिएर आएको छु। र यो चाहिँ रहेको छ हाम्रो चौघेडा मन्दिर। हेर्नुहोस् त कस्तो राम्रो भ्यू देखिरहेको छ। भिडियो चाहिँ नानीले बनाउँदै हुनुहुन्छ। अनि हामी आमा छोरा चाहिँ हेर्दैछौँ। यो चाहिँ रहेको छ हाम्रो चौघेडा मन्दिर। साँझको बेला छ, कस्तो राम्रो देखिरहेछ। घाम चाहिँ अस्ताइसकेको छ, तैपनि कस्तो राम्रो देखिरहेछ। अब बत्ती बाल्ने टाइम सुरु भइसकेको छ। यति बेला चाहिँ सबै पोलहरूमा पनि बत्ती बालिसक्नु भएको छ। मन्दिरमा पनि बत्ती बालेर झिलिमिली भइसकेको थियो। त्यही पनि बाबुलाई डुल्ने भनेर उसलाई खेल्ने भनेकै मन्दिरमा गएर खेल्ने, उसलाई एकदम मनपर्छ मन्दिरमा गएर खेल्ने। अब खै किन मन्दिरै जाने भन्छ, जति बेला पनि मन्दिरमै गएर खेल्ने भन्छन्। अनि मन्दिरमै लिएर आएको। यो चाहिँ रहेको छ हाम्रो चौघेडा मन्दिर। अनि यो व्हाइट कलरमा यो भएको चाहिँ मूल मन्दिर हो। अनि बेबीले चाहिँ पहिला ढोगेर गइन्, हेर्न सक्नुहुन्छ। मैले चाहिँ त्यो केही पनि सिकाइनँ। अब पहिला पहिला सानो हुने बेलामा चाहिँ ढोग्नुपर्छ है छोरा भनेको, उसले त्यो एकचोटि भनेपछि अर्कोचोटि भन्नै पर्दैन, उसले चाहिँ ढोगिहाल्छ। अनि यो चाहिँ भित्रको दृश्य हो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ फेरि मन्दिरमा किन ढोका बन्द छ भन्नु होला। यो चाहिँ उहाँहरूले बत्ती बालिसकेपछि साँझको टाइममा चाहिँ बन्द गरेर राख्नुहुन्छ। यति बेला अब 6:30 अथवा 7 बजिसकेको थियो नि त, त्यही भएर ढोका चाहिँ बन्द गरेर राख्नु भएको छ। ल हेर्नुहोस् त, मेरो छोराले चाहिँ कस्तो मजाले ढोग्छिन् है त। अनि भगवान्लाई सम्झिन्छन् ढोगेर। अनि त्यहाँ चाहिँ महाराज हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ आदेश भन्न गएको छिन्। हामीले चाहिँ हामी योगी फ्यामिलीमा चाहिँ नमस्ते नभनेर आदेश भन्ने चलन छ नि त त्यसो। अनि यो चाहिँ पुर्ख्यौँदेखिको बाजा हो। यो चाहिँ मन्दिरमा बाजा बजाउनुहुन्छ। यति बेला चाहिँ बाजा बजाएर पनि भ्याइसकेका छिन्। मेरो छोरा चाहिँ यति चकचके छ हेर्नुहोस्, बाजा बजाउन आफै जान्छन्। अनि त्यहाँ चाहिँ फेरि घन्टी पनि छ, अनि त्यो घन्टी पनि उसले नबजाइ हुन्न, त्यसलाई बजाउनै पर्छ त्यो घन्टी। उसको जस्तै सानो घन्टी छ, अनि त्यो ठुलो घन्टी बजाउन सक्दैन, सानो घन्टी छ, त्यो सानो घन्टी बजाउँदैछिन्। अनि यहाँ चाहिँ धेरै महाराजहरू हुनुहुन्छ। उसँग कुरा गर्दै चाहिँ मैले कुरा गरेको भिडियो चाहिँ ल्याएन। यहाँ चाहिँ बाबुले कुरा गर्दैछिन् महाराजसँग, अनि आदेश भन्दै कुरा गर्दैछिन्। अनि यो चाहिँ फेरि मन्दिरको पछाडिको भाग हो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ फेरि बाटो बाटो नहिँड्ने रे साथी, हेर्नुहोस् त, चकचक गरेर हैरान। अनि घन्टी बजाउने भनेर अनि आमा छोरा मैले चाहिँ बाबुलाई हेल्प गर्दैछु। आमा छोरा भएर घन्टी बजाउँदैछौँ। हेर्न सक्नुहुन्छ कति ठुलो घन्टी छ। हाम्रो यो मन्दिर चाहिँ एकदम राम्रो छ। विशेष गरी सोमबारका दिन एकदम धेरै भिड हुन्छ। हजुरहरू पनि आउन सक्नुहुन्छ पूजापाठ गर्नको लागि। एकदम एकदम राम्रो छ है त चौघेडा मन्दिर चाहिँ। अनि यो चाहिँ बाबु हो, डुलेर हिँडेर हैरान, साँझ नसुत्दासम्म दगुरेको दगुरी, हिँडेको हिँडी हो। आफूलाई थकाइ लागिहाल्छ साथीहरू, बाबुलाई थकाइ लाग्दै लाग्दैन। ऊ हिँडेको हिँडी, दगुरेको दगुरी हो। हेर्नुहोस् त।
त्यो तिम्रो केरा होइन नि त।
अनि हामी चाहिँ इभिनिङ वाक साँझ परिसकेको थियो। अनि हिँड्ने बेलामा चाहिँ त्यहाँ छिमेकी घरमा केरा थियो, त्यो केरा खान्छु भनेर देखाउँदैछिन्।
ए, साथीको केरा हो, साथीको केरा हो, घरमा हो। अनि साथीलाई माग न त, किन मागे होइन त साथीलाई?
हेर्नुहोस् त। अनि त्यो बाबुले अनि यो त तिम्रो केरा होइन, तिमीले खाने केरा होइन, तिम्रो केरा त घरमा छ भन्दैछु।
ओ त्यो केला, यो केला हो। हस् हस्, भोलि बाला किन्न पठाउँला।
हेर्नुहोस् त।
हस् हस्।